हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको PMEP को खण्ड ग, जुन कि नागरिक लगानी कोष, Nepal police, computer operator, assistant computer operator सबैको सिलेबसमा आधारित रहेको छ। यो पोर्सन र खण्ड क मा रहेको पोर्सनबाट जति पनि तयारी गर्दा कमै देखिन्छ, तर पनि म एउटा अझै सेट एज पर डिमान्ड अझै सेट जुनमा सबभन्दा इम्पोर्टेन्ट क्वेश्चनहरूको कलेक्सन लिएर आएको छु हैन, जुन कि fundamental of computer, operating system, word processing, electronic spreadsheet, database management system, presentation system जस्ता टपिकहरूबाट लिएर आएको छु र यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, त्यही भएर भिडियो पुरै हेर्नुहोला र PDF चाहिएमा आफ्नो मेल आइडी चाहिँ कमेन्ट बक्समा लेखेर चाहिँ राम्रो कमेन्ट गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको पहिलो क्वेश्चनतिर लग्दैछु। पहिलो क्वेश्चनमा रहेको छ DOS stand for। DOS stand for 1 को चाहिँ सही एन्सर हुन्छ तपाईको बी, डिस्क अपरेटिङ सिस्टम। यदि PDF चाहियो भने यदि तपाईहरू फेसबुकमा कमेन्ट गर्दै हुनुहुन्छ भने हाम्रो पेजमा रहेको भिडियो जुन सेयर भएको हुन्छ हाम्रो पेजमै गएर तपाईहरू आफ्नो मेल आइडी आफ्नो कमेन्ट बक्समा त्यहाँ पेजमै भएको भिडियोमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। तर युट्युबको भिडियोमा कमेन्ट गर्दा मलाई सेलेक्सन गर्न चाहिँ गाह्रो हुँदैन, त्यही भएर युट्युबकै भिडियोमा गएर एकैचोटि कमेन्ट गर्नुहोला। त्यसपछि भिडियो चाहिँ पक्कै यो चाहिँ PDF चाहिँ पक्कै तपाईको मेल आइडीमा एक दिनपछि पुग्छ, त्यही भएर यो चाहिँ भिडियो चाहिँ युट्युबकै कमेन्ट बक्समा गएर हाल्नुहोला आफ्नो मेल आइडी। अब क्वेश्चन नम्बर 2 मा के छ, what is operating system? यो अपरेटिङ सिस्टमको क्वेश्चन हो। What is operating system? 2 को चाहिँ सही एन्सर हुन्छ it is an act interference between the hardware and application, यो पनि सही हो। It is the collection of program that image hardware resource, यो पनि सही हो। It is the system service provider to the application program, यो पनि सही हो। अल अफ the above सही एन्सर हुनेछ। अब क्वेश्चन नम्बर 3 मा के छ, which command is used to delete the dictionary that is empty? Question number 3 को चाहिँ सही एन्सर हुन्छ तपाईको सी, आरडी, आरडी कमान्डले हुन्छ। अब क्वेश्चन नम्बर आरडी भनेको रन र डिलिट हो। अब क्वेश्चन नम्बर 4 मा के छ, full form of MS DOS is। MS DOS को चाहिँ फुल फर्म के हो? यो पनि अपरेटिङ सिस्टमको क्वेश्चन हो। अब यसको चाहिँ सही एन्सर चाहिँ सी हुन्छ, माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम। अब क्वेश्चन नम्बर 5 मा के छ, What is called starting up on operating system? 5 मा चाहिँ यसको चाहिँ सही एन्सर रहेको छ तपाईको booting। What is called starting up on operating system? Booting device, as a booting device भन्न सक्नुहुन्छ। र नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनलाई सब्स्क्राइब गरेर सेयर गर्न सक्नुहुन्छ। लोकसेवा प्रिपरेसनको लागि एउटा मात्रै राम्रो च्यानल हाम्रो टेक्निकलको लागि आएको छ, लोकसेवा प्रिपरेसनको लागि, त्यही भएर यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब क्वेश्चन नम्बर 6 मा के छ, the operating system is the most common type of। 6 को चाहिँ सही एन्सर हुन्छ तपाईको सिस्टम डी, सिस्टम सफ्टवेयर चाहिँ अपरेटिङ सिस्टम हो। अब क्वेश्चन नम्बर 7 मा के छ, which was the first Microsoft operating system? 7 को चाहिँ सही एन्सर हुन्छ तपाईको MS DOS। अब क्वेश्चन नम्बर 8 मा के छ, operating system is also known as। 8 को चाहिँ सही एन्सर हुन्छ तपाईको सिस्टम सफ्टवेयर डी। अब क्वेश्चन नम्बर 9 मा के छ, what is the most important type of system software in a computer system? 9 को चाहिँ सही एन्सर हुन्छ तपाईको अपरेटिङ सिस्टम। यो कम्प्युटरको चाहिँ क्वेश्चन छुट्टै पनि लिन सकिन्छ, तपाईहरुको 50 वटाको चाहिँ MCQ बनाएर सोध्न सकिन्छ, त्यही भएर भिडियो पुरै हेर्नुहोला, धेरै नै इफेक्टफुल हुनेछ भन्ने आशा गर्दै अब क्वेश्चन नम्बर 10 मा के छ, a computer can not boot if it does not have the। 10 को चाहिँ सही एन्सर हुन्छ अपरेटिङ सिस्टम बिना चाहिँ कम्प्युटर बुट हुनै सक्दैन, डी चाहिँ सही एन्सर हुन्छ। अब क्वेश्चन नम्बर 11 मा के छ, a desktop computer is also known as। 11 को चाहिँ सही एन्सर हुन्छ तपाईको ए, PC। अब क्वेश्चन नम्बर 12 मा के छ, first super computer developed in India is। 12 को चाहिँ सही एन्सर हुन्छ परम, PARAM।
अब क्वेसन नम्बर 13 मा के छ? The first computers were programmed using. 13 को चाहिँ सही एन्सर हुन्छ मेसिन ल्याङ्ग्वेज। फर्स्ट कम्प्युटरमा चाहिँ मेसिन ल्याङ्ग्वेजमा प्रोग्रामिङ भइरहेको थियो। अब क्वेसन नम्बर 14 मा के छ? Control, shift and alt are called key कुन चाहिँ हो? 14 को चाहिँ सही एन्सर हुन्छ तपाईको फङ्सन की हो यो, कन्ट्रोल, सिफ्ट र अल्ट। अब क्वेसन नम्बर 15 मा के छ? All computer must have. 15 को चाहिँ सही एन्सर हुन्छ तपाईको ए, अपरेटिङ सिस्टम हुनै पर्छ कम्प्युटरमा। अब क्वेसन नम्बर 16 मा के छ? Central computer that hold collection program for many PCs work stations computer is an. 16 को चाहिँ सही एन्सर हुन्छ तपाईको बी, सर्भर। अब क्वेसन नम्बर 17 मा के छ? Which of the following is the fastest type of computer? 17 को चाहिँ सही एन्सर हुन्छ सुपर कम्प्युटर। अब क्वेसन नम्बर 18 मा के छ? Which of the following computer that can be carried around easily? 18 को चाहिँ सही एन्सर हुन्छ तपाईको डी, ल्यापटप। ल्यापटप क्यारी गर्न पनि धेरै धेरै नै सजिलो हुन्छ, पिसी क्यारी गर्न सकिँदैन। अब क्वेसन नम्बर 19 मा के छ? Microprocessor was introduced in which generation of computer? 19 को चाहिँ सही एन्सर हुन्छ फोर्थ जेनेरेसन। अब क्वेसन नम्बर 20 मा के छ? Which is not a basic function of computer? 20 को चाहिँ सही एन्सर हुन्छ तपाईको scan data. Which is not a basic function of a computer? Scan data. अब क्वेसन नम्बर 21 मा के छ? 21 मा रहेको छ we can insert a page number at. 21 को चाहिँ सही एन्सर कुन हुन्छ? सी, बोथ हेडर एन्ड फुटरमा चाहिँ पेज नम्बर इन्सर्ट गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 22 मा के छ? To change the line height to 1.5 we use shortcut key. 22 को चाहिँ सही एन्सर के हुन्छ? डी, कन्ट्रोल 5 गरेर चाहिँ लाइन हाइट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 23 मा के छ? Where footnotes appear in a document? 23 को चाहिँ सही एन्सर हुन्छ तपाईको बी, बोटम अफ the पेजमा चाहिँ फुट नोट्स एपियर हुन्छ। अब क्वेसन नम्बर 24 मा के छ? Which item is printed at the bottom of each page? 24 को चाहिँ सही एन्सर हुन्छ तपाईको डी, फुटरमा चाहिँ प्रिन्ट हुन्छ। अब क्वेसन नम्बर 25 मा के छ? The process of removing unwanted part of a image is called. 25 को चाहिँ सही एन्सर हुन्छ तपाईको क्रोपिङ। 25 को सही एन्सर के हुन्छ? Removing unwanted part of a image crop गरेर गर्न सक्नुहुन्छ। अब 26 मा के छ? Color and pattern use to fill a close shape is called. 26 को चाहिँ सही एन्सर हुन्छ तपाईको फिल ब्याक गरेर चाहिँ गर्न सक्नुहुन्छ। 27 मा के छ? Which field type will you select if you need to enter long text in that field? 27 को चाहिँ सही एन्सर हुन्छ तपाईको मेमो बी। अब 28 मा के छ? In which method we don't need to specify the field type and size while. 28 को चाहिँ सही एन्सर हुन्छ create table by entering data. In which method we can need to specify the field type? Create table by entering data. अब 29 मा के छ? In the column in a Microsoft Access table are also called. 29 को चाहिँ सही एन्सर हुन्छ field. The column in a Microsoft Access table are also called field. Question number 30 मा के छ? How can we create a query in Microsoft Access? 30 को चाहिँ सही एन्सर हुन्छ all of the above. Drag and drop field, type the SQL, use query wizard. अब क्वेसन नम्बर 31 मा के छ? We can start MS Word by typing. 31 को चाहिँ सही एन्सर हुन्छ तपाईको A, in winword.exe in the run dialog box. अब क्वेसन नम्बर 32 मा के छ? Which of the following is not a type of MS Access database object? 32 को चाहिँ सही एन्सर हुन्छ वर्कसिट। अब क्वेसन नम्बर 33 मा के छ? Which of the following section does not exist in a slide layout? 33 को चाहिँ सही एन्सर हुन्छ तपाईको डी, एनिमेसन।
अब 34 मा के छ? Which of the following pane is not available in task pane? 34 को चाहिँ सही एन्सर हुन्छ मास्टर स्लाइड, बी चाहिँ सही एन्सर हुन्छ। 35 मा के छ? HTML stand for. 35 को सही एन्सर हुन्छ तपाईको hyper text markup language, C answer सही हो। अब 36 मा के छ? A smart tag can be set using the tab in the property sheet. 36 को चाहिँ सही एन्सर हुन्छ data tab in the property sheet. 37 मा के छ? The page count of a report can be determined by clicking the. 37 को चाहिँ सही एन्सर हुन्छ तपाईको last page bottom. Last page bottom by clicking the last page अनि बटन, लास्ट पेज बटनलाई क्लिक गरेर तपाई चाहिँ पेज काउन्ट गर्न सक्नुहुन्छ। अब 38 मा के छ? Which of the following data type automatically generate a consecutive number? 38 को चाहिँ सही एन्सर हुन्छ अटो नम्बर। अब 39 मा के छ? Database properties do not include. 39 को चाहिँ सही एन्सर हुन्छ size. Database properties do not include size. To remove all sorts in a table, you can just click the to remove all sorts in the table you can click the 40 को चाहिँ सही एन्सर हुन्छ तपाईको ए चाहिँ सही एन्सर हुन्छ क्लियर अल सोर्ट्स कमान्ड। 41 मा के छ? The content and application of the search tool can not be retained when you. 41 को चाहिँ सही एन्सर हुन्छ क्लोज एन अब्जेक्ट। 42 मा के छ? What is the keyboard shortcut to move the last record in a table? 42 को चाहिँ सही एन्सर के हुन्छ? डी, कन्ट्रोल प्लस इन्डलाई एकैचोटि चाहिँ सिलेक्ट गर्दाखेरि लास्टमा चाहिँ लास्टसम्म एकैचोटि पुगिन्छ। क्वेसन नम्बर 43 मा के छ? Which major database object store all data? 43 को चाहिँ सही एन्सर हुन्छ टेबल। अब 44 मा के छ? The insertion point look like an. 44 को चाहिँ सही एन्सर हुन्छ आइबिम। अब 45 मा के छ? To drag a selected range of data to another worksheet in the same workbook use the. 45 को चाहिँ सही एन्सर हुन्छ कन्ट्रोल की युज गरेर। क्वेसन नम्बर 46 मा के छ? In a worksheet you can select. 46 को चाहिँ सही एन्सर हुन्छ एबिसी। अब क्वेसन नम्बर 47 मा के छ? Status indicator can are located on the. 47 को चाहिँ सही एन्सर हुन्छ सी, फर्मुला बार। 48 मा के छ? A data map is helpful. 48 को चाहिँ सही एन्सर हुन्छ तपाईको B, to show a geographic distribution of data. अब क्वेसन नम्बर 49 मा के छ? If you press the cell accept you typing as its content. 49 को चाहिँ सही एन्सर हुन्छ तपाईको ए, इन्टर। अब 50 मा रहेको छ you can edit existing Excel data by pressing the. 40 को चाहिँ सही एन्सर हुन्छ तपाईको बी, F2 की प्रेस गरेर एडिटिङ एक्सेल डाटा, एक्सेल डाटाहरूलाई एडिट गर्न सक्नुहुन्छ। हस् त साथीहरू, पुरा भिडियो हेर्नुहोला र कोमेन्टमा एउटा राम्रो कोमेन्ट गरेर आफ्नो मेल आइडी छोड्नुहोला। तपाईहरूलाई यो पिडिएफ चाहिएमा तपाईहरूलाई एक दिनपछि साँझमा चाहिँ मेल हुन्छ, त्यही भएर चाँडो आफ्नो मेल आइडी चाहिँ यसमा राख्न सक्नुहुन्छ। हस् त साथीहरू, यो मेल राखेर तपाईहरू सब्सक्राइब पनि गर्नुहोला। आउने लोकसेवा एक्जामहरूको लागि धेरै नै इफेक्टफुल च्यानल हुन्छ भन्ने आशा राख्दै आजको भिडियो यहीमा टुङ्ग्याउन चाहँदैछु।
Thanks for watching. Don't forget to like the video.
हस् त साथीहरू, धन्यवाद।